Sorry, 2046 I come back and in here. Yes, my friend and friends, I love it. विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस दुखी भाइरल बाबा हजुरको सामु आउँदैछु र यहाँ भक्तजनहरूको दर्शन गर्नको लागि र दर्शनार्थीको लागि जय शम्भो। जीवनमा सब कुरा गर्नुपर्छ, रमाइलो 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 शम्भो जय हो। शिव शम्भो सदा सुख शान्ति रहिकन भक्ति गोर्खा पोखरावासी समस्त भक्तजनहरूलाई कोटी कोटी प्रणाम, कोटी कोटी दण्डवत। गरिब भाइरल बाबाबाट तपाईँहरूको पोखरामा म 2040 सालमा यहाँ आएको थिएँ र आजसम्म यो पोखरा यति राम्रो भइसकेको रहेछ, मैले इमेजिन गर्न नसकेको कुरा छ। तपाईँहरूले धन्यवाद छ। सफा सुग्घर अन the Pokhara, एक विकसित माइन्ड, विकसित gentles people on the thank you तपाईँहरूलाई, पोखरावासीहरूलाई। जीवनमा लाइफ ड्यामेज अब कसैको छैन, अब लाइफ ओके हुनुपर्छ। जीवनमा, हर जीवनमा लाइफमा मानिसहरूले फ्रस्ट्रेसन विभिन्न भोग्दै आएका छन्, तर त्यसमा हरेस नखाइकन आफूलाई एक योगदान हृदयवासी बनाएर लाइफ ओके बनाउनु पर्छ। मेरा भक्तजनहरू, तपाईँहरूलाई म एउटा यस्तो कुरा सुनाउन जाँदैछु जहाँ मुक्तक छ। लाइफ ड्यामेजको अर्थ के हो? मैले लाइफ ड्यामेज भन्ने वर्ड किन निकालेँ त? यो हामी समाजमा जति पूर्व मेची महाकाली जहाँ पनि छन् भक्तजनहरू, उहाँहरू कहिले हाँसोको हाँसो देख्न सकिनँ मैले। म 58 वर्ष भइसकेको एक बुढोले धेरै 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 यात्राहरू गरेँ र हाम्रो समाजमा खुसीको मायने देख्न सकिनँ। त्यस कारणले यो के रहेछ त भन्नुको कारणले गर्दाखेरि लाइफ ड्यामेज भएको कारणले रहेछ। अब म तपाईँहरूलाई एउटा मुक्तक सुनाउन जाँदैछु, शान्त रहनु प्लिज। जसले यो चार कुराको ज्ञान चाहन्छ, यो ज्ञानमय कुरा हो, यो हाम्रो बाउबाजेले गरेको कुरा मैले जानेको हो। त्यसकारण तपाईँहरूलाई चार कुरा सुनाउँछु। मुक्त नम्बर 1, जाने फुल वर्षिन्छ जवानीमा। जाने फुल वर्षिन्छ जवानीमा। यसको अर्थ के हो थाहा छ? यसको अर्थ हो ठुलो ठुलो पदवी हासिल गर्नु, राम्रो पढ्नु, राम्रो गर्नु, ठुलो मान्छे बन्नु, सबैले माला पहिरन गर्छन्, त्यस कारणले उसको उच्चारण नाम हुन्छ, त्यसलाई भन्छ फुल वर्षिन्छ जवानीमा। दोस्रो नम्बर 2, नजाने छुरी वर्षिन्छ जवानीमा। ड्यास मुक्त, यो ध्यान गर्नु। जो लडाइँ फकाए विभिन्न कामहरू गर्छन्, नराम्रा कर्म गर्दछन्, जो अर्काको डाँड गर्छन्, अर्काको ईर्ष्या गर्छन्, ए फलाना यस्तो भयो, फलाना ढिस्काना भयो, पहिला आफूलाई हेर। यदि त्यो हेर्न सकेन भने जवानी छुरी वर्षिन्छ जवानीमा भन्नुको अर्थ के हो भने नजानिकन गएर झगडा गर्यो भने छुरी वर्षिन्छ, झ्याल खान पर्छ, लाइफ ड्यामेज। जाने यो पुरा देश तपाईँको हातमा हुन सक्छ। Like Prithvinarayan Shah, Gorkhe is the, we are the Gorkhe, come on Gorkhe. र जाने यो संसार तपाईँको हत्केलामा छ, तपाईँ आफूलाई बनाउन सक्नुहुन्छ। हिम्मत पुरा एकदम पावर लिएर हरेस नखाइकन एउटा मान्छेलाई केही अलिकति दुःख पर्यो भनेर निराश कहिले हुनु हुँदैन। जस्तो म बाबा, मैले एउटा पार्टीमा सुतेँ, विभिन्न तीर्थ यात्रा गरेँ, विभिन्न भोग तोक मैले हरेक कुराहरू भोगेँ, तर मैले आफ्नो जीवनलाई हरेस खान दिइनँ। र मैले आज यो संसार बनाएँ। 3 करोड the people my fan. र यसलाई भन्छ लाइफ ओके। ए हस्, तपाईँहरू अर्को एउटा छ, चिन्ता गयो। अब एउटा नजाने परिन्छ जवानी झ्यालखानामा। नचाहिँदा कुराहरू गर्ने, नचाहिँदा सोच गर्ने, विचार गर्ने र नराम्रा कुराहरू जो व्यक्तिको दिमागमा हुन्छ र त्यसले नराम्रो गर्यो भने भोलि त्यसले जवानी झ्यालखानामा पर्यो भने त्यसले के गर्ने, त्यसलाई भन्छ लाइफ ड्यामेज। यही छ, ट्याका ट्याका हिँड्ने, ट्याका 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 डान्स खेल्ने। हो हो, अर्को बुढो फेरि दिने, बाबा स्कर्ट यति लाएर हो, फेरि मलाई पनि हेर्छ त्यो जोगीले हेऱ्यो हेऱ्यो नि पऱ्यो। अब यो त लाइफ ड्यामेज रहेछ, लो बा बुढोको पनि लाइफ ड्यामेज हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। प्रेम, सच्चा प्रेम गर्छ जो व्यक्ति, त्यो झुन्डेर मरिरहेको देखिया छौँ हामी कतिपय दर्शकवृन्दहरूले, भक्तजनहरूले, त्यसको लाइफ ड्यामेज भनिन्छ। के केमा लाग्छ life damage? All of life damage लाग्छ। यो शब्द जहाँ जहाँ लाग्छ। अहिले मैले यो बोलिरहेको माइक तुरुन्त बिग्रियो भने लाइफ ड्यामेज, यसको काम छैन। अहिले म यहाँ केही गर्दैछु, म के भने लाइफ ड्यामेज हो। भोलि अर्को भत्ता म चाहिँ आनन्द अर्को भत्ता पनि आफू पनि लाइफ ड्यामेज। यस्तो छ शम्भु। र यस्तै छ सबै कुरा। भगवान शम्भु सदाशिव शान्ति रहेकन मानिस जो स्थिति जुन ठाउँमा छ, जुन ठाउँमा मानवले गर्छ, सुख शान्ति भएर गएर र धैर्यता नै जित हुन्छ, धैर्यता नै जित हो। त्यस कारणले धैर्य गर्नु र आफू अगाडि बढ्नु, लाइफ ओके बनाउनु पर्छ। अब ब्रुसली किक देख्या हो, ब्याग पनि जान्छ अहिले।
हेलो कृपया यो रेलिङमा प्लिज अडियन्स नलाइदिनु होला है प्लिज।
यसो यसलाई पनि किङ आउट गरिहाल्नु है। जय शम्भु।
एकदमै कच्चा छ है रेलिङ, एकदमै कच्चा छ, कृपया प्लिज अलिकति पछाडि हटिदिनु होला।
होस्।
रेलिङ एकदमै कच्चा छ, खसेर फेरि हाम्रो जिम्मा हुने छैन प्लिज।
अरे फेरि एउटा ब्रुसली भएको छ नि हौ पुरा, यसो यसो दिनुपर्छ नि, लाचा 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 गरेको पुरा भएको नि हौ।
यता पनि प्लिज, यता माथि सबै।
फुड स्टेप सुज लाचाक लाचाक, संसारै लाचाक लाचाकको हो। त्यस्तो बनाउन सक्नुपर्छ। मनमा खुसी अनि शान्ति लिनुपर्छ। अब आउने दसैँ आउँदैछ, यदि तपाईँहरूमा कमजोरी भए तापनि एक टुक्रा भए पनि मासु खाएर सन्तोष गर्नुहोस्। यदि त्यो पनि खान सक्दैन भने अरूले खाएको हेरेर पनि आफू सन्तोष गर्नुहोस्, दान गर्नुहोस्। कसैले कसैको ब्याक ब्याटिङ नगर्नु होला, कसैले कसैलाई तल नखसाल्नु होला। सम्मान व्यवहार we are the people भनेर तपाईँले सोच्नुपर्छ। On the my brothers, mother, father, sister, daughter, every of सबैले मिठो राम्रो एक अर्काले बोल्यो भने हाम्रो देश नेपालको एक यो पोखरा अझ स्विट हुनेछ जस्तो मलाई लाग्छ। जय शम्भु। लाइफ ड्यामेज धेरै कुरामा छ। मेरो लाइफ ड्यामेज भइसकेको थियो, तर म आज किन यस्तो भयो भन्ने कुरा मलाई स्वयंले थाहा छ। बा बबाल छ। खानेकुरामा हेर, यहाँ दिने हो, फाल्ने हो, पुरा ल्याएर फेरि लड्डु बनाउने। लाइफ ड्यामेज छ त्यसमा पनि। हरेक कुरामा लाइफ ड्यामेज देखेको। लाइफ ड्यामेज भनेको एउटा ज्ञान हो। यो के हो त लाइफ ड्यामेज भनेको? बाबाले किन लाइफ ड्यामेज भन्नुहुन्छ त?
भन्दाखेरि तपाईहरूले होसियार गर्नु, कुनै नराम्रो काम गर्न जानु भएको छ अथवा कुनै नराम्रो सोच गर्न जानु भएको छ भने त्यसलाई स्टप गर्नु, आफ्नो मनलाई स्थिर गर्नु, अनि लाइफ ड्यामेज हुँदैन, ओके हुन्छ। ल म तपाईँहरूलाई अब यस दसैँ तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिइकन समस्त देशभक्ति र पोखरावासीलाई तपाईँहरूलाई धेरै धेरै सुखमय र शान्ति रहने, यहाँका मातादेखि लिएर सारा जागुनका देवी देवताले तपाईँहरूमाथि वास गरोस् भन्ने म आशा गर्छु। जय शम्भो।